नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। दाङमा एउटा मोबाइलका लागि एक बालकको हत्या गरिएको छ। हत्या कसले गर्यो र कसरी गर्यो, हेरौँ सागर ओलीको यो रिपोर्ट। कार्तिक 29 गते गोरु तिहारको दिन दिउँसो 3 बजे दाङको फुलबारी 2 अम्बापुर निवासी खडक ओलीका 5 वर्षीय छोरा अनिस ओली घरबाट एकाएक हराउँछन्। घर परिवार, आफन्त र गाउँलेहरू निकै समय उनको खोज तलास गर्छन्, तर बालक कहीँ भेटिँदैनन्। बालकको खोजीमा हेराउने कुराउने समेत गरियो, तर केही सिप लागेन।
लैबोरामा गए, दुईजनै थियौँ हामी सँगै। यहाँ खोज्नेले खोजिरहने, हामी हेराउने, त्यहाँ फेरि यता छ उता छ भन्ने, त्यस्तै गऱ्यौँ। लैबोरामा जाँदाखेरि मेरो मामा घर त्यतै थियो, मामा घर तल थियो, म चौधरी गएर बासा बसेँ। बासा बस्दाखेरि बाबु यस्तै रङको बाबु यही गाउँमा आएको थियो भने भन्दाखेरि मलाई उज्यालो कतिखेर होला भने मैले उज्यालो नहुँदै त्यो गाउँमा दुई फन्का घुम्दाखेरि मेरो श्रीमानले भन्नुभयो नडुल, कसैले मार्लान् यस्तै रातिमा अर्का गाउँमा भने भन्नुभयो। उज्यालो भयो, उज्यालो हुँदाखेरि फोटो देखायौँ। साँझ रक्सी खाएर चाहिँ दुईजनाले यही बाबु हो भन्देले बिहान त गाउँमा देखाउँछौँ फोटो, यस्तो बाबु छैन, यहाँ त लाटो पो आएको थियो, यो बाबु होइन भनेर गाउँकाले भनेपछि एउटा हेर्ने मान्छे आए जोगी जस्ता। हेराउँदाखेरि बिहानै थियो, भर्खर आगो बाल्दै थियो, हामीलाई यस्तै ताप्ला थियौँ अनि बसेका थियौँ। अनि हेर्दै यस्तै चारवटा रेखा गराए, यस्तै गर्ने यस्तै गराएर अनि बाउलाई हात राख्न पठाए। यस्तै राख्दाखेरि तपाईँको बच्चालाई मारेर फालिदिएछन् भने।
एकाएक 2069 साल मङ्सिर 12 गते फुलबारी 2 नेवारी कोटको जङ्गलमा घाँस दाउरा खोज्न गएका महिलाहरूले बालकको किरा परेर गनाएको अवस्थामा लास भेट्टाउँछन्। बालकको शव बाबियोले घाँटीमा बाँधिएको अवस्थामा भेटिन्छ। यसपछि बल्ल बालकको हत्या भएको थाहा हुन्छ।
पश्चिमतिर सिरान गराएको, घाँटीमा चाहिँ डोरीले बाँधेको र बच्चा चाहिँ गलेको स्थितिमा बच्चा यहाँ भेटियो भन्ने कुरा उहाँका आफन्तले भन्नुभयो र हामीले पनि स्वयं ठाउँ देख्यौँ। र यो जो बच्चाहरूलाई एउटा व्यापार, एउटा चाहिँ अब बेरोजगारहरूले एउटा व्यापारको रूपमा लिएर नेपालमा यो जो सञ्चालन भएको छ यो गिरोह हो। मलाई जहाँसम्म लाग्छ जबसम्म यहाँको प्रशासन जिम्मेवारी हुँदैन र आफ्नो ड्युटी र कर्तव्यलाई निभाउन सक्दैन तबसम्म यी नाबालकहरू आजै यो देशबाट, यो संसारबाट अथवा आफ्नो जिन्दगीबाट हात धुन पुग्छन् कि भन्ने मलाई अझै पनि डर लागेको छ।
घटनाको जानकारी पाएपछि तुलसीपुरबाट शहीद धर्मराज शाहीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगी बालकको शव उठाउने व्यवस्था गरेको थियो।
उक्त घटनामा निजको बुवा खडक बहादुर ओलीले जाहेरी दिनुभएको थियो। त्यो जाहेरी चाहिँ मेरो छोरालाई अपहरण गरी हत्या गरेको भनेर चाहिँ अपहरण गरी हत्या गरेको हुन सक्ने भन्ने जाहेरी दिएको थियो।
घटना तिहारको गोरु पूजाको दिनको हो। बालक अनिस बुबा खड्ग ओलीको मोबाइल लिएर घरबाट निस्केका थिए। दिउँसो 3 बजे घर अगाडि सडकमा खेलिरहेका बालक अनिस ओलीलाई जीवेश नेपालीको छोरा 11 वर्षीय जगदीश परियार र गणेश नेपालीको 12 वर्षीय छोरा युवराज नेपालीले मुख्य सडक खण्डदेखि माथि जङ्गलमा लगी अनिसको साथमा रहेको मोबाइल खोसी उनलाई कुटपिट गरी सख्त घाइते बनाएर घाइते बालक अनिसलाई छोडी दुवैजना आफ्नो घरमा फर्के। यो कुरा बेलुकी 5 बजे जगदीश परियारले आफ्ना पिता जीवेशलाई जानकारी गराए। त्यसपछि जीवेशले आफ्नो घर नजिकैको बारमा बाँधेको बाबियाको डोरी फुत्काएर लैजान्छ।
बालक अनिसलाई जीवित फेला पारी सोही डोरीले बालक अनिसको घाँटी कसेर हत्या गर्छ। जीवेश नेपाली र छोरा जगदीश नेपालीले प्लास्टिकको बोरामा हाली बालकलाई फुलबारी 2 नेवारी कोटीको जंगलमा लगी फालिदिएका थिए। मङ्सिर 12 गतेबाट अनुसन्धान थालेको प्रहरीले एक सातापछि मात्र 19 गते अभियुक्तलाई नियन्त्रणमा लिन सफल भयो। प्रहरीले जीवेश नेपाली र उसको 12 वर्षको छोरा जगदीश परियार र हाल फरार युवराज नेपालीकी आमा बालिका नेपालीलाई पक्राउ गरी कर्तव्य ज्यान अन्तर्गत मुद्दा चलाएको छ। नवलपरासीको जय अम्बे इट्टा उद्योगमा काम गर्न गएको जीवेशसँग मोबाइल छ भन्ने कुरा थाहा पाएपछि दाङ प्रहरीले नवलपरासी इट्टा उद्योगमा पुगी जीवेशलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा वास्तविकता खुलेको थियो।
एउटा मोबाइलको लागि चाहिँ उनका छोरा चाहिँ जगदीश परियार र युवराज परियार भन्ने दुईजनाले चाहिँ मोबाइल, त्यो सानो बच्चाको हातमा मोबाइल देखेको, त्यो मोबाइललाई चाहिँ तपाईँको के अरे चाहिँ उनीहरूले चाहिँ लिने भनौँ त्यो लिन खोज्दा त्यो सानो बच्चाले चाहिँ दिन नमानेको, त्यसलाई चाहिँ धकेलिसकेपछि त्यो चाहिँ एउटा खाल्टोमा खस्यो र त्यस खस्न जान्छ र त्यसपछि चाहिँ त्यो बेहोस हुन्छ। त्यो कुरा चाहिँ मोबाइल लिएर चाहिँ अनि त्यसपछि चाहिँ यो जगदीश परियारले चाहिँ जीवेश परियार आफ्नो बाउलाई चाहिँ के अरे चाहिँ घरमा तपाईँको चाहिँ मोबाइल दिन जान्छन् र बच्चा कहाँ छ भन्दा यस्तो यस्तो हिसाबले खाल्टोमा छ भनेर त्यहाँ जाँदाखेरि त्यसपछि चाहिँ जीवेश परियार र बालिका नेपाली यी दुईजनाको चाहिँ मिलोमतोमा चाहिँ उसलाई चाहिँ बोरासहित लगेर गएर चाहिँ च्यापेर चाहिँ उसको मुख चाहिँ बन्द गरेर चाहिँ उसलाई चाहिँ डोरी बनकस चाहिँ तपाईँको बाबियोको चाहिँ डोरीले चाहिँ घाँटीमा चाहिँ अठ्याएर त्यसपछि चाहिँ मृत अवस्थामा चाहिँ त्यहाँ फालेको चाहिँ घटना चाहिँ खुल्न आउँछ। र यो तपाईँको चाहिँ ज्यान महलको कर्तव्य ज्यानको चाहिँ के अरे चाहिँ महलको अन्तर्गत चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले कर्तव्य ज्यानमा चाहिँ मुद्दा दर्ता गरेका छौँ।
युवराज भने भारततर्फ लागेको गाउँलेहरूले बताएका छन्। जब एउटा मोबाइलले गर्दा बालक अनिसको ज्यान गयो, बालकका आमा बाबा र आफन्त आक्रोश पोखिरहेका छन्। मोबाइलको लोभमा हत्या गर्नु परेकोमा लाजले मुख छोप्दै अभियुक्तहरू पछुताइरहेका छन्। भण्डाफोर.कमका लागि सागर ओली, दाङ।